2060मा सोधेको question, stock price per share, beginning price कति हो? Beginning price per P0 कति छ? 50। इनिसियल मार्जिन, मेन्टेनेन्स कति छ? मेन्टेनेन्स मार्जिन 30%। एमा 100% cash deposit, 100% cash भनेपछि इनिसियल मार्जिन भनौँ न, 100% मार्जिन भनेपछि इनिसियल मार्जिन रिक्वायरमेन्ट, 100% क्यास छ भनेपछि मार्जिनको नै without margin, rate of return without margin भनेको यो लङ पोजिसन कि सर्ट पोजिसन? Short position. अनि P1 कति दिएको छ? इन्डिङ प्राइस P1 कति दिएको छ? 40। भनेको P0 minus P1 upon P0। P0 कति हो? 50 माइनस P1 upon 50 हो। कति आउने भयो? 20%। यो विदाउट मार्जिन है। अनि बीमा पनि सर्ट पोजिसनै हो, तर इनिसियल मार्जिन कति हो? त्यही माथिकै 60%। भनेपछि फर्स्टमा के निकाल्न भनेको छ? Trigger price 1 plus initial margin upon into P0। कति initial margin upon maintenance margin? P0 कति हो? 50। गर्दा कति आउने भयो? 61.5 रुपिज हो। यसै गरी सेकेन्डमा rate of return with margin, interest त त्यो छैन ल, भनेको P0 minus P1 upon P0 into initial margin, 50 minus 40 upon 50 into कति हो? 60। कति आयो? 3.3 33 होला नि। ल हेर्नुहोस्, अब के बुझ्ने भन्दा rate of return without margin भन्दा विथ मार्जिनमा के हुन्छ? बढी हुन्छ। किन भन्दा इन्भेस्टरले लिभरेजको बेनिफिट लिन्छ। लिभरेज भनेको के हो त भन्दा अरूको पैसाबाट उसले नाफा कमाउँछ। त्यो डिसिजन चाहिँ सीमा सोधेको छ। पहिला मैले जुन डिसिजन लेखिदिएको छु त्यही डिसिजन मैले यहाँ लेखिदिन्छु। The rate of return using margin is higher than that of without margin because margin short sale allows the investor to take the advantages of leverage है, लिभरेजको बेनिफिट लिन्छ। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ।